So hello everyone, welcome back to my channel. So आज चाहिँ हामी हेर्न गइरहेको छौँ वेब बेस्ड ट्रेनिङ प्रोग्राम, जुनमा हजुरहरूले हेर्न सक्नुहुनेछ वाइफाई र वाइफाई को उचित स्थापना कहिले भएको थियोदेखि लिएर हजुरहरूले हल्का फुल्का फिजिक्सहरू पनि हेर्नुपर्ने हुन्छ। एउटा यो बेसिक नलेज दिनेछु यो भिडियोमा। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला है त। सो आजको भिडियो सुरु गरौँ। सर्वप्रथम हामीले पढ्नुपर्ने हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ, जुन हामीले पहिला नै फिजिक्समा पढिसकेको छौँ है त। सो फ्रिक्वेन्सी पनि हेर्नुपर्ने हुन्छ र वेभलेन्थ सबै हजुरहरूले एक आपसमा रिलेटेड रहेको छ। यो वाइफाई बन्नुको मेन कारणै हो वेभलेन्थ है त। सो इलेक्ट्रोम्याग्नेटिक वेभबाट सुरु गरौँ। इलेक्ट्रोम्याग्नेटिक भन्नाले जुन वेभ रहेको छ त्यसको माध्यमले ती उपकरणहरू बीच भौतिक सम्बन्ध बिना उचित एन्टिनाको प्रयोगद्वारा एक आपसमा सूचना आदान प्रदान गर्न सक्दछन् है त। यो चाहिँ के को कारणले गर्दा रहेछ? इलेक्ट्रोम्याग्नेटिक वेभको कारणले गर्दाखेरि भौतिक सम्बन्ध बिना उचित एन्टिनाको प्रयोगद्वारा एक आपसमा सूचना आदान प्रदान हुँदो रहेछन्। भनेपछि हाम्रो यहाँ के छ भन्दाखेरि विद्युतीय क्षेत्र जुन चाहिँ इलेक्ट्रिक फिल्ड भनिन्छ र चुम्बकीय क्षेत्र जुन चाहिँ म्याग्नेटिक फिल्ड बीचको कम्पन भाइब्रेसन है त को परिणाम स्वरूप सृजना हुने तरङ्गलाई इलेक्ट्रोम्याग्नेटिक वेभ भनिन्छ। हजुरहरूले यो त ध्यान दिनुहोला है त। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड बीचको कम्पन भनेपछि भाइब्रेसनको परिणाम स्वरूप चाहिँ सृजना हुने तरङ्गलाई चाहिँ के भन्दो रहेछ? इलेक्ट्रोम्याग्नेटिक वेभ भन्दो रहेछ है त। र हजुरहरूलाई यो सी भनेको प्रकाशको गति भनेको छ। यो वर्ल्डभरिमा है सबैभन्दा फास्टेस्ट भनेको लाइट हो है, साउन्ड होइन। साउन्ड हजुरहरूले थियो भने साउन्ड पनि युज गर्न सक्नुहुने थियो, तर सबैभन्दा गति धेरै भएको भनेको एउटा के छ? प्रकाश दिने, त्यो भनेको लाइट हो। सो लाइट चाहिँ वेभको फर्ममा जान्छ अनि फाइबरमा पनि धेरै जस्तो लाइट नै युज गरिएको हुन्छ है त, प्रकाशको गति युज गरेको हुन्छ। त्यो भन्नाले चाहिँ दूरी बाई समय भन्नुको मतलब एउटा प्रकाशको गति भनेको 3 × 10⁸ meter per second हुन जान्छ र यो गतिले एक सेकेन्डमा 8 पटक पृथ्वीलाई परिक्रमा गर्न सक्छ। भनेपछि यो गतिले के रहेछ? एक सेकेन्डमा नै 8 चोटि पृथ्वीलाई परिक्रमा गर्न सक्छन्। र अब अर्को हेरौँ, अर्को भनेको रहेको छ हाम्रो फ्रिक्वेन्सी। अब फ्रिक्वेन्सी भन्नाले के बुझिन्छ? सबैभन्दा साधारण भाषामा म इक्जाम्पल नम्बर 1 दिएर बुझाउँछु। जस्तै दैनिक 2 पटक खाना खान्छौँ हामी है त, भने दैनिक खाना खाने फ्रिक्वेन्सी 2 भन्न सकिन्छ। अर्को इक्जाम्पल पनि दिएर हेरौँ, हप्तामा 6 दिन अफिस जान्छौँ भने साप्ताहिक अफिस जाने फ्रिक्वेन्सी 6 भन्न सकिन्छ। र कुनै पनि कार्य निश्चित समयमा कति पटक दोहोऱ्याउनु छौँ त्यसलाई हामी सो कार्यको फ्रिक्वेन्सी भन्दछौँ है त। फेरि एकचोटि भन्न गएको छु, कुनै पनि कार्य निश्चित समयमा कति पटक दोहोऱ्याउँछौँ त्यसलाई हामी सो कार्यको फ्रिक्वेन्सी भन्दछौँ। र हजुरले नोटमा टिप्न सक्नुहुनेछ, इलेक्ट्रोम्याग्नेटिक वेभ उत्पन्न हुँदा एक सेकेन्ड समयमा बन्ने पूर्ण चरण क्रमहरूको मापन नै फ्रिक्वेन्सी हो। भनेपछि यसलाई फ्रिक्वेन्सीलाई चाहिँ हर्ट्ज भन्ने एकाइमा नापिन्छ र फ्रिक्वेन्सीको फर्मुला रहेको छ पूर्ण चक्रको सङ्ख्या सी बाई एकाइ समय। तर हजुरहरूले फिजिक्समा हजुरहरूले 10, 11, 12 मा हजुरहरूले अथवा ब्याचलर्समा नि IT पढ्दै हुनुहुन्छ भने फिजिक्स पढ्नु भएको होला, त्यति बेला 1/T भनेर पढ्नुहुन्थ्यो। अहिले त्यो हल्का यो वाइफाईको टर्ममा चाहिँ हजुरहरूले लाइट युज गर्ने हुनाले गर्दाखेरि पूर्ण चक्रको सङ्ख्या भनेर हजुरहरूले डिभाइड गर्नुपर्ने हुन्छ एउटा टाइमसँग है त। अब यहाँ हेर्नु होला, टाइम पनि हेर्नु होला। टाइममा भनेको छ एक सेकेन्डमा एक चक्र, त्यो भनेको 1 हर्ज, र एक सेकेन्डमा 5 चक्र हो भनेको 5 हर्ज रहनेछ। र अब हेर्नु है त, 1000 हर्ज भनेको 1 किलो हर्ज हुन्छ भने 1000 किलो हर्ज भनेको 1 मेगा हर्ज हुन्छ र 1000 मेगा हर्ट्ज भनेको 1 गिगा हर्ट्ज हुने गर्छ है त। यो चाहिँ ध्यान दिनु होला। हर्ट्ज 1000 छ भने 1 kilo hertz, 1000 kilo hertz छ भने 1 मेगा हर्ट्ज, 1000 मेगा हर्ट्ज छ भने 1 गिगा हर्ट्ज हुनेछ। र यसको इक्जाम्पल हेर्नु पर्दाखेरि FM radio, mobile phone, Bluetooth, राउटरहरू चाहिँ फ्रिक्वेन्सीमा पर्ने गर्छ है त। फ्रिक्वेन्सीको उदाहरणमा लिन सकिन्छ। अब हाम्रो अर्को रहेको छ वेभ लेन्थ। अब वेभ लेन्थ भन्नाले के बुझिन्छ? इलेक्ट्रोम्याग्नेटिक वेभको एउटा बिन्दुदेखि समान चरणको अर्को बिन्दुसम्मको दूरीलाई नै वेभलेन्थ भनिन्छ। वेभलेन्थ भन्नाले सिम्पली भन्नाले के बुझ्दो रहेछ, एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ, मैले अघि भनिसकेँ वेभलेन्थ एउटा के हुँदो रहेछ, इलेक्ट्रोनिक म्याग्नेटिक वेभ एउटा बिन्दुदेखि अर्को समान चरणको अर्को बिन्दुसम्मको दूरीलाई नै वेभलेन्थ भनिन्छ। त्यसकारण वेभलेन्थलाई ल्याम्डा अथवा मिटरमा नाप्ने छौँ है। र यसको क्वेसन्स पनि एराइज हुन सक्छ। र यो प्रकाशको गति डिभाइडेड बाई जुन फ्रिक्वेन्सी। र हजुरहरूले बुझ्नुहोला वेभलेन्थ र फ्रिक्वेन्सी चाहिँ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुने जान्छ है। सो अब हाम्रो अर्को रहेको छ वेभलेन्थ र फ्रिक्वेन्सीको सम्बन्ध। अब कसरी फ्रिक्वेन्सी र वेभलेन्थको सम्बन्ध हुने गर्छ? अब वेभलेन्थ र फ्रिक्वेन्सी है त, फ्रिक्वेन्सी धेरै हुँदा वेभलेन्थ कम हुन्छ र फ्रिक्वेन्सी कम हुँदा वेभलेन्थ धेरै हुन्छ है त। यो चाहिँ बुझ्नु होला। र मैले अलरेडी भनिसकेँ वेभलेन्थको फ्रिक्वेन्सीसँग विपरीत सामानुपातिक सम्बन्ध हुन्छ अथवा त्यसलाई के भन्न सकिन्छ, इन्भर्सली प्रोपोर्सनल भन्न सकिन्छ है त। सो 1 हर्ट्ज, 1 हर्ट्ज फ्रिक्वेन्सीको वेभलेन्थ 30 करोड मिटर हुन्छ भने 1 किलो हर्ट्ज फ्रिक्वेन्सीको वेभलेन्थ 3 लाख मिटर हुन्छ भने 1 मेगा हर्ट्जको फ्रिक्वेन्सीको वेभलेन्थ 300 मिटर हुन्छ जान्छ। र लास्टमा हेरौँ 1 गिगा हर्ट्ज जुन रहेको छ त्यसको फ्रिक्वेन्सीको वेभलेन्थ चाहिँ 0.3 मिटर हुन्छ। चाहे यहाँ देख्न सक्नुहुँदैछ फ्रिक्वेन्सी बढ्दैछ र वेभलेन्थ घट्दैछ त्यो है त। अब त्यसपछि हाम्रो आउँछ अर्को भनेको 2.4 गिगा हर्ट्ज वेभलेन्थ है। अब यो 2.4 गिगा हर्ट्ज भनेको चाहिँ हजुरहरूले जुन घरमा चलाउनुहुन्छ 2.4 गिगा हर्ट्जको रहेको छ र अर्को भनेको 5 गिगा हर्ट्ज अथवा साधारण भाषामा पढ्दाखेरि 2.4G होइन 5G भनिन्छ नि, हजुरहरूले सुनिराख्नु भएको छ 2G त्यो हो है त। र हाम्रो वाइफाईको भाषामा चाहिँ 2.4 गिगा हर्ट्ज भनिन्छ जुन त्यो वेभलेन्थ रहेको छ। हजुरहरूले क्यालकुलेट गरेर निकाल्न सक्नुहुनेछ यसरी है त। जुन वेभलेन्थ रहेको छ, वेभलेन्थ is equals to जुन सी भने के हो, लाइटिङ डिभाइडेड बाई एफ। लाइटको कति छ हाम्रो 3 into 10 the power 8 meter per second रहेको छ हैन। सो डिभाइडेड बाई जुन त्यो अब कतिको गिगा हर्ट्जको हेर्न आँटेको, 2.4 गिगा हर्ट्जको हेर्न आँटेको र गिगा हर्ट्जलाई चाहिँ के गर्नुपर्ने हुन्छ, हजुरले चेन्ज गर्नुपर्ने हुन्छ है त। जुन लास्टको रहेको छ त्यो सामान चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले थाउजन्ड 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 तिनचोटि थाउजन्ड गर्नुपर्ने हुन्छ, किनभने तल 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 बढाएर के हुन्छ मेगा हर्ट्जमा पुऱ्याउनु पर्ने हुन्छ हजुरहरूले है त। यसरी 12.5 सेन्टिमिटर आउँछ अनि मात्र यसको के हुन्छ टक्रक्कसँगले यति हुन्छ वेभलेन्थ। र 5 गिगा हर्ट्ज वेभलेन्थको पनि यसरी नै गर्नुपर्ने हुन्छ, जुन लाइटको है त, लाइटको स्रोत हेर्नुपर्ने हुन्छ त्यो भनेको 3 into 10 the power 8 र 5 गिगा हर्ट्ज भनेको तिनचोटि थाउजन्ड्सले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यहाँपछि पुग्नुहुनेछ हाम्रो यसरी 6 मिटरमा है त। अब अलिकति अगाडि हेरौँ है। सो अब 2G र 5G, अब डुअल राउटर चाहिँ बिचमा हुन्छ, मतलब डुअल राउटर काम भनेको दुईटै राउटर जुन सुकैमा पनि युज हुन सक्छ डुअल राउटर। अब हेर्नु है त, वेभलेन्थ, फ्रिक्वेन्सी र कभरेज। वेभलेन्थको फ्रिक्वेन्सी अनि कभरेज के के हुन्छ? अब इलेक्ट्रोम्याग्नेटिक वेभले कति क्षेत्रमा ओगट्छ अर्थात् प्रकाशित हुन सक्छ भन्ने कुरा यसको फ्रिक्वेन्सी वेभलेन्थमा निर्भर हुन्छ है त। अब यस्तो हुन्छ, फ्रिक्वेन्सी भन्नाले र वेभलेन्थ, यदि फ्रिक्वेन्सी बढ्यो भने वेभलेन्थ र कभरेज घट्न जान्छ र फ्रिक्वेन्सी यदि बढ्यो भने वेभलेन्थ र कभरेज फ्रिक्वेन्सी घट्यो भने चाहिँ वेभलेन्थ र कभरेज बढ्दै जान्छ। त्यसकारण म यहाँ लेखेको छु फ्रिक्वेन्सी र वेभलेन्थ बीच विपरीत सामानुपातिक सम्बन्ध हुन्छ र वेभलेन्थ र कभरेजको सामानुपातिक सम्बन्ध हुन्छ। भनेपछि के भन्न सकिन्छ भन्दाखेरि फ्रिक्वेन्सी र वेभलेन्थमा चाहिँ ठिक उल्टो हुन जान्छ भने वेभलेन्थ र कभरेजमा चाहिँ सेम सेम डाइरेक्टली प्रोपोर्सनल भन्दा पनि भयो है त। अब त्यसपछि हामीले एउटा इक्जाम्पल लिएर आएको छौँ। सो यो इक्जाम्पलमा रहेको छ हाम्रो रेडियो नेपाल भन्ने छ। त्यसको चाहिँ कति हुन्छ 792 किलो हर्ट्जमा रहेको हुन्छ र यसको चाहिँ के हुन्छ देश व्यापी रूपमा प्रकाशन हुन सक्ने है त। यसको फ्रिक्वेन्सी कम हुन्छ तर यसको कभरेज र वेभलेन्थ बेसी हुन्छ रेडियो नेपालको भने। अब यहाँ हेर्नु है त, रेडियो कान्तिपुरको रहेको छ। रेडियो कान्तिपुरमा निश्चित सहर वा गाउँहरूमा प्रकाशन हुन सक्छ। यसको फ्रिक्वेन्सी चाहिँ धेरै छ र माथिपट्टि छ इन्क्रिजिङ अर्डरमा र वेभलेन्थ र कभरेज थोरै छ, जुनमा चाहिँ के भनिन्छ 96.1 मेगा हर्ट्ज भन्ने हजुरले सुन्नुभएको होला कान्तिपुरको, त्यो रहेको छ है त। तर नेपाल टेलिकम जुन 4G रहेको छ निश्चित क्षेत्रमा मात्र प्रसारण हुन सक्ने, जुनमा फ्रिक्वेन्सी बढी छ, कभरेज र वेभलेन्थ घटेको छ है त। यसरी हजुरहरूले हेर्न सक्नुहुनेछ इक्जाम्पल पनि, जुनको चाहिँ 1.8 गिगा हर्ट्ज रहेको छ। जति हर्ट्ज बढ्दै गयो त्यति के हुन्छ फ्रिक्वेन्सी चाहिँ बढ्छ तर कभरेज घट्दै जान्छ, जुन 5G राउटरमा देख्न सक्नुहुनेछ हजुरहरूले। र वाइफाई राउटर है त, एउटा हुन्छ 2.4 GH र 5 गिगा हर्ट्ज। अब मैले भनिसकेँ 2.4 गिगा हर्ट्जमा फ्रिक्वेन्सी कम हुन्छ। फ्रिक्वेन्सी कम हुनुको कारण भनेको जुन त्यो पाथ रहेको छ त्यो सानो खप्टेर जान्छ, सानो हुन्छ भने जुन 5G राउटरको त्यही स्पिड बेसी हुन जान्छ, जुन फ्रिक्वेन्सी बढी हुन्छ। तर के हुन्छ भन्दा एउटा बेनिफिट र एडभान्टेज जहाँ पनि हुन जान्छ। 2.4 गिगा हर्ट्ज जुन वाइफाई राउटर रहेको छ त्यसमा चाहिँ हजुरको फ्रिक्वेन्सी कम भए तापनि हजुरको जुन त्यो क्यापेसिटी हुन्छ कभरेज गर्ने घरको लागि त्यो बेसी हुन जान्छ भने 5G राउटरमा कभरेज थोरै हुन्छ है त, तर डाउनलोड टाइम अथवा स्पिड फ्रिक्वेन्सी बेसी हुन जान्छ। र हजुरहरूले यहाँ डायग्राममा देख्न सक्नुहुनेछ कभरेज, हजुरहरूको यो डायग्राममा देख्न सक्नुहुनेछ घरमा कसरी कभरेज, जस्तै 5G ले यति मात्रै कभर गर्छ तर स्पिडमा कभर गर्छ भने फ्रिक्वेन्सी बेसी हुन्छ भने 2.4G ले चाहिँ कभरेज धेरै गर्छ तर फ्रिक्वेन्सी यसको लो हुन्छ, सानो क्षेत्रमा प्रसारण हुन सक्ने है त। अब हाम्रो अर्को रहेको छ च्यानल। च्यानल भनेको चाहिँ सूचना आदान प्रदान हुँदा निश्चित बाटोमा प्रयोग गरिने अथवा प्रयोग भएको हुन्छ है त। च्यानल भन्नाले एउटा इङ्ग्लिस भाषामा पाथ भन्न सकिन्छ, एउटा बाटो जस्तै है त। जस्तै एउटा वायर नेटवर्क हुन्छ। वायर नेटवर्कभित्र के के हुन्छ, फाइबर नेटवर्क, केबल टिभी प्रसारण र टेलिफोन सञ्चार हुन्छ है त। अब सो यहाँ अब हेर्नु होला, अब यहाँ के छ भन्दाखेरि वायर नेटवर्क भनेको वायरबाट कनेक्टेड भएको जुन वर्ल्डलिङ्कको वाइफाई हुन्छ त्यो चाहिँ के हुन्छ घरमा कनेक्ट भएको हुन्छ, त्यो पोलमा कनेक्ट भएको हुन्छ, पोलपछि त्यहाँ जुन वर्ल्डलिङ्कको सर्भर रहेको छ त्यहाँ कनेक्ट हुन्छ अथवा त्यहाँदेखि त्यसरी नै कनेक्सन हुन्छ, वायर भएर कनेक्सन हुन्छ है त। टिभी पनि त्यही हो, टिभीमा पनि कनेक्ट गर्नुहुन्छ वर्ल्डलिङ्क त्यसपछि त्यहाँ यसरी नै कभरअप, वायरले कभरअप हुन्छ है त वायर नेटवर्कमा। भने वायरलेस नेटवर्कमा चाहिँ के हुन्छ भन्दाखेरि वायरद्वारा होइन, सिग्नल वेबद्वारा वेब छोडिदिन्छ, त्यो वेबद्वारा चाहिँ के हुन्छ सिग्नल पास हुन्छ, यसलाई भनिन्छ वायरलेस नेटवर्क है त। यहाँ टिप्समा हेर्न सक्नुहुन्छ हजुरहरूले, जुन वायरलेसमा कुनै निश्चित फ्रिक्वेन्सीको समूह अर्थात् ब्यान्डको प्रयोग भई सूचना आदान प्रदान भएको हुन्छ है त। केही निश्चित एउटा ब्यान्ड हुन्छ त्यसको प्रयोग भएको हुन्छ वायरलेसमा, र ब्यान्डमा प्रयोग भएको फ्रिक्वेन्सीका निश्चित समूहलाई नै च्यानल भनिन्छ। अब ब्यान्डमा पनि कुनै एउटा फ्रिक्वेन्सीको प्रयोग गरिएको हुन्छ, त्यस्तो निश्चित समूहलाई नै च्यानल भनिन्छ। र च्यानलले उपकरणहरू बीच सूचना आदान प्रदानका लागि पुलको काम गर्छ।
ओके, अब हामी यहाँ हेरौँ, उदाहरण हेरिहालौँ। उदाहरणमा के छ भन्दाखेरि ब्यान्डहरू है त। ब्यान्ड भनेको एएम ब्यान्ड रहेको छ, FM band, TV band, cellular band रहेको छ है। जुनमा एएम ब्यान्डमा के रहेको छ, 535 किलो हर्जदेखि 1605 किलो हर्जसम्म रहेको छ। यो एएम ब्यान्डको ब्यान्ड रहेको छ। र अब अर्को भनेको एफएम ब्यान्ड, हजुरहरूले पहिलादेखि रेडियो त सुनिराख्नु भएको छ होला, त्यो पनि वायरलेस नै हुनेछ है त। अब हाम्रो अर्को रहेको छ हाम्रो टिभी ब्यान्ड। टिभी हजुरहरूलाई थाहा छ होला, वायरलेस आउँछ है। त्यो चाहिँ एउटा माध्यम है त। ब्यान्डमा के भनेको छ भन्दाखेरि ब्यान्डको बिच के हुन्छ, उपकरणहरू बिच सूचना आदान प्रदानको पुल काम गर्छ भनेको छ च्यानलले। अब च्यानलले मात्रै गरेर भएन, निश्चित समयलाई के गर्छ ब्यान्डले चाहिँ के गर्दो रहेछ, प्रयोग भएको कुराहरूलाई ब्यान्डले के गर्छ, सबै ब्रोडकास्ट जस्तै गर्ने गर्छ है त। अब त्यसपछि अर्को आउँछ 2.4 गिगाहर्ट्ज र हजुरहरूको आउनेछ अर्को भनेको 5 गिगाहर्ट्ज है। त्यो माथि के हुन्छ भन्दाखेरि 2.400 gigahertz to 2.499 गिगाहर्ट्जसम्म त्यसको चाहिँ रहेको हुन्छ भने अर्को भनेको 5Gमा चाहिँ 5.035 gigahertz to 5.90 gigahertz रहेको हुन्छ। र च्यानलको विथ है त, विथ भनेको च्यानलको चौडाइ भन्नाले च्यानलले ब्यान्डको कति भाग ओगटेर सूचना आदान प्रदान गर्दछ त्यस क्षेत्रको चौडाइलाई नै च्यानल चौडाइ भनिन्छ। र हामीले च्यानल चौडाइ बनाउँदा वाइफाई राउटर अथवा हामीले मोबाइल उपकरण बीच सूचना आदान प्रदान गर्ने स्पिड बढ्छ भने राउटर कभरेज घट्ने गर्दछ। र मैले अलरेडी भनिसकेको छु यो चाहिँ जुन यो हजुरहरूले वर्ल्डलिङ्कको वाइफाई चलाउनुहुन्छ र मोबाइल बिच है त, हामीले जुन च्यानल युज गरेको हुन्छ त्योमा चाहिँ वाइफाई राउटर र मोबाइलको उपकरण बिच सूचना आदान प्रदान गर्ने स्पिड बढ्छ है त। तर के हुँदो रहेछ भन्दा राउटर कभरेज जुन रहेको छ त्यो चाहिँ घट्ने गर्छ। र अब हेर्नुहोस् होला है, च्यानलको चौडाइको स्पिडमा जुन विथ रहेको छ सामुपातिक सम्बन्ध हुन्छ भने कभरेजसँग विपरीत समानुपातिक सम्बन्ध हुन्छ। जस्तै च्यानलको विथ बढ्यो भने स्पिड बढ्छ र कभरेज घट्ने गर्छ है त, त्यो चाहिँ बुझ्नु होला। र अर्थात् च्यानल चौडाइ बढ्दा स्पिड बढ्छ, कभरेज घट्छ, यो मैले भनिराख्नु परेन है त। अब अर्को रहेको छ ओभरल्यापिङ हुन सक्छन् है। अब जुन चाहिँ केमा रहेको छ 2.4 है गिगाहर्ट्ज रहेको छ, त्यो माथि के हुन्छ भन्दाखेरि ओभरल्यापिङ हुन सक्छन्। अब किन ओभरल्यापिङ हुन्छ भन्दाखेरि डिफ्रेन्ट, जस्तै हजुरहरूले के गर्न सक्नुहुनेछ भन्दाखेरि यो ओभरल्यापिङ नहुन दिनको लागि त्यही हजुरहरूको चाहिँ के हुन्छ 1, अब तर 20 मेगाहर्ट्ज च्यानलमा हुँदा च्यानल 1, 6 र 11 गरी तीनवटा एक आपसमा नखप्टिने च्यानल हुन्छन्। यो चाहिँ नन ओभरल्यापिङ हुने च्यानलहरू हो भने 40 मेगाहर्ट्ज च्यानल चौडाइ हुँदा च्यानल नम्बर 3 र 11 गरी दुईवटा एक आपसमा नखप्टिने च्यानल हुन्छन्, जसलाई हामी नन ओभरल्यापिङ च्यानल भन्दछौँ। यो त्यही के हुन्छ, नन ओभरल्यापिङ च्यानल हुन्छ 2.4 को लागि है त। अब 5 गिगाहर्ट्जको लागि सूचना आदान प्रदान गर्नका लागि 5 गिगाहर्ट्ज ब्यान्डले 20 मेगाहर्ट्ज, 40 मेगाहर्ट्ज, 80 मेगाहर्ट्ज र 160 मेगाहर्ट्ज गरी 4 फरक फरक चौडाइको च्यानल प्रयोग गर्दछ। नोटमा हजुरहरूले लेख्न सक्नुहुन्छ 20 मेगाहर्ट्जमा चल्दा सबै च्यानल नन ओभरल्यापिङ हुन्छ। जुन 20 मेगाहर्ट्ज हुन्छ त्योमा चल्दाखेरि चाहिँ सबै च्यानलहरू नन ओभरल्यापिङै हुन्छ भन्दा भयो। अब जुन सिग्नल इन्टरफेरेन्सको हजुरहरूले सुनिराख्नुहुन्छ त्यो चाहिँ के हो त है त, जस्तै हामीले हल्लाहरू होइन, हो हल्ला भएको ठाउँमा बसेर कुराकानी गर्दा सबै कुराकानी प्रष्ट बुझ्न सकिँदैन, किनभने अरू मानिसहरूले गरेको कुराकानी हाम्रो कुराहरूमा हस्तक्षेप गरिरहेका हुन्छन्। कुनै पनि कार्य नियमित भइराख्दा सो कार्यलाई बाधा पुर्याएर कार्यक्षमता कमी गराउन अथवा वा पूर्ण रूपमा रोक्ने नै इन्टरफेरेन्स हो है त। जस्तै मानिसहरूले के गर्छ, बोलिरहेको समूहमा आफू पनि बोलियो भने सुन्ने के हुन्छ, आफ्नो कुरालाई जुन व्यक्त गरिएको हुन्छ अरूहरूको अथवा अरूहरूको कुराहरूले गर्दाखेरि आफ्नोलाई आफ्नो कुराहरूलाई हस्तक्षेप भइरहेको हुन्छ। त्यसरी नै हजुरहरूको सिग्नल पनि के हुन्छ, विभिन्न राउटरहरूबाट एक अर्काबाट आएको हुन्छ। त्यो राउटरहरूले गर्दाखेरि के हुन्छ, राउटरको सिग्नल जुन वेभलेन्थ फालिरहेको हुन्छ त्यसले गर्दाखेरि ओभरल्याप हुन जान्छ है त। त्यो ओभरल्यापले इन्टरेक्सन जुन इन्टरफेरेन्स ल्याउँछ त्यसलाई नै भन्छ इन्टरफेरेन्स है। र अब एउटा भनेको डिफिनेसन है त। अब यो एउटा राउटरको प्रसारण गरिरहेको फ्रिक्वेन्सीमा नजिकै रहेको अरू राउटरबाट साथै फ्रिक्वेन्सीमा चल्ने अन्य उपकरणहरूले गर्दा सूचना प्रवाहमा उत्पन्न परिस्थितिहरूलाई इन्टरफेरेन्स भनिन्छ है त। र अब अर्को रहेको छ हाम्रो इन्टरफेरेन्सको प्रकार। एउटा प्रकार रहेको छ, जम्मा जम्मी तिनवटा प्रकार रहेको छ। एउटा भनेको को च्यानल इन्टरफेरेन्स र नजिकको जुन भनौँ न एउटै च्यानलले गर्दा हुने हस्तक्षेपलाई नै भनिन्छ को च्यानल इन्टरफेरेन्स। र नजिक दुई वा बढी वायरलेस राउटरहरू एकै च्यानलमा चल्दा उत्पन्न हुने हस्तक्षेपलाई नै च्यानल इन्टरफेरेन्स भनिन्छ। जस्तै कुनै अवस्थामा तपाईँ र तपाईँको छिमेकीको राउटर एउटै एउटै च्यानल प्रयोग गरेर सूचना आदान प्रदान गरिरहेको छ भने अथवा भने त्यस्तो अवस्थामा इन्टरफेरेन्स उत्पन्न हुन्छ है अथवा हुन सक्छ र जसले हामी को च्यानल इन्टरफेरेन्स भन्दछौँ है त। अब अर्को रहेको छ हाम्रो सेकेन्ड भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि नजिकैको च्यानलले गर्दा हुने इन्टरफेरेन्स, जुनलाई एडजेसेन्ट च्यानल इन्टरफेरेन्स भनिन्छ। 2.4 मेगाहर्ज प्राय जस्तो सबैले चलाइरहेका हुन्छन् है, जुन 5 मेगाहर्ज प्राय जस्तो अहिले चलाइरहेका छैनन्। सो 2.4 मेगाहर्जको जुन सूचना आदान प्रदान गर्दा न्यूनतम के हुन्छ, 20 मेगाहर्ज चौडाइको आवश्यकता पर्ने हुनाले नजिकैको च्यानलको तरङ्ग क्षेत्र प्रयोग भएको हुन्छ र च्यानलहरू एक आपसमा खप्टिन पुग्छ, जुनलाई ओभरल्याप भन्न सकिन्छ। जुन लोकल एपी रहेको छ, च्यानल 1 हाम्रो लु भनौँ र नेम्बर्सको रहेको छ, त्यो दुईटाको राउटरबाट के हुन्छ, च्यानल प्रसारण भइरहेको हुन्छ, त्यो बिचमा ओभरल्याप भइरहेकोले गर्दाखेरि हाम्रो नेटवर्किङ स्लो हुन जान्छ है त, अथवा इन्टरफेरेन्स सिङ्गल सिग्नलमा इन्टरफेरेन्स हुन जान्छ। त्यस इन्टरफेरेन्स नै के हो, एडजेसेन्ट च्यानल इन्टरफेरेन्स भन्न सकिन्छ। र अब अर्को हेरौँ है त। अब अर्को भनेको यहाँ हेर्न सक्नुहुनेछ, जुन च्यानलहरू खप्टिएको क्षेत्रमा सूचना आदान प्रदान गर्न बाधा पुग्दछ, जसलाई के भन्दो रहेछ, एडजेसेन्ट च्यानल इन्टरफेरेन्स भनिन्छ भनेको छ। र अन्य वायरलेस उपकरणहरूले गर्दा हुने इन्टरफेरेन्स जुन नन वाइफाई इन्टरफेरेन्स रहेको छ, राउटर नजिकै राखिएका वायरलेस उपकरण जस्तै हजुरहरूको ब्लुटुथ भयो, वायरलेस क्यामेरा, वायरलेस किबोर्ड हुनसक्छ, माउस हुनसक्छ वायरलेस हैन, माइक्रोवेभ, बेबी मोनिटर हैन आदिले पनि 2.4 मेगाहर्ज ब्यान्ड प्रयोग गरेका हुन्छन्। अब त्यस्ता वायरलेस उपकरणहरूले राउटरको सिग्नलमा हस्तक्षेप गर्दछ र जसलाई नन वायर इन्टरफेरेन्स भनिन्छ है त। र वाइफाई सिग्नलमा अवरोध, जुन घरमा रहेका विभिन्न भौतिक वस्तुहरू जस्तै भित्ता, ढोका, दराज, सिसा, ऐना हैन, फलाम आदिले सिग्नलको ऊर्जा सोस्ने भएकोले राउटर सिग्नल क्रमशः यस्ता अवरोधलाई पार गर्दै जाने क्रममा ऊर्जा घट्दै जान्छ है। र कमजोर सिग्नलमा डाटा ट्रान्सफर एकदमै न्यून हुनाले प्रयोगकर्तालाई के हुन्छ, यसले हानि हुन गर्छ अथवा प्रयोगकर्ताको नेट स्लो हुन जान्छ र समस्या उत्पन्न भई नराम्रो अनुभव हुन्छ। त्यसैले घरमा सकेसम्म प्रयोगकर्ताले चलाउने उपकरण र राउटर बीच के हुनु पर्यो, अवरोधहरू छल्न बुद्धिमानी हुन्छ है त। जुन छल्नु पर्यो त्यो बुद्धिमानी मानिन्छ। र यहाँ हेर्नु होला अवरोध के के हुनेछ। एउटा भनेको के हुन्छ भन्दाखेरि जुन glass, impact of building material जुन रहेको छ वाइफाई सिग्नल स्ट्रेनमा अवरोध के के पुर्याउँछ। एउटा भनेको ग्लासले अप टु 15% डिक्रिज गर्छ, प्लास्टिकले पनि 15% गर्छ, ब्रिक भयो, वुड भयो त्यसले 40% डिक्रिज गर्ने गर्छ र कङ्क्रिट र मेटलले पनि 80% र 100% गर्ने गर्छ। र हेर्नु होला है, 2.4 गिगाहर्जको जुन रहेको छ नेट हजुर राख्नु भएको छ भने त्यो ब्रिकबाट मजाले नै के भएको छ, अवरोध भएको छ नि त्यति साह्रो। तर जुन 5G router छ त्यसले कभरेज नहाल्न सक्ने हुन्छ र यसको फ्रिक्वेन्सी बेसी भए तापनि यसको के हुन्छ, जुन स्ट्रेन्थ रहेको छ त्यो अलिक कमजोर हुन जान्छ है त। सो 5G router अलिक गाह्रो हुन्छ। र अब अर्को हेर्नु है त, जुन इन्टरफेरेन्स रहेको छ 2.4 एन्ड 5G राउटरको है त, जुनलाई चाहिँ 2.4 ब्यान्डलाई चाहिँ के भन्न सकिन्छ, सिङ्गल ब्यान्ड इन्टरफेरेन्स पनि भन्न सकिन्छ। इन्टरफेरेन्सको स्थायी समाधानका लागि हामीले डुअल ब्यान्ड राउटरको प्रयोग गर्न सक्दछौँ है। जस्तै RSSI level जुन हैन -60 dBm भन्दा कम भएमा है अथवा कम आएमा हजुरहरूले चाहिँ के भन्नु पर्ने हुन्छ भन्दा जुन आवश्यकता अनुसार सेकेन्डरी राउटर प्रयोग गर्न हजुरहरूले आफ्नो घरमा अथवा हजुरहरूले आफ्नो नजिकैको ठाउँमा जुन हामीले वाइफाई गर्छौँ, त्यसको ठाउँमा गएर हजुरहरूले सेकेन्डरी राउटर लगाउन सक्नुहुनेछ। यति नै भन्दै आजको वाइफाई सम्बन्धी बेसिक्स कुराहरू यति नै हो भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।